सो हेलो नमस्ते, म दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो त्यो न्यू भ्लगमा स्वागत छ। अनि आजको भ्लगमा हामीले यहाँ खेतीपाती गर्न आएको छौँ। अनि यहाँ क्यामेराम्यान दाइको हातमा केही त किरा जस्तो हिँडिरहेको छ। यसरी हिँडिरहनु म लास्ट छ। अनि उहाँबाट हाम्रो साथीहरू आइरहेका छन् होइन। अनि यहाँ एउटा बा हुनुहुन्थ्यो लालीबा भन्ने। अनि लालीबाले एउटा दाना लिएर आउँदै हुनुहुन्छ होइन। अब आउनुहोस् हजुरलाई हामीले खेतीपाती गर्ने बारी देखाउँछौँ।
यही त्यही हो गाइस, देख्नुभयो गाइस, त्यही हो guys.
अनि सबभन्दा पछाडिको सानो भाइ चाहिँ हाम्रो।
हेलो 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 गाइस, बोका हेर्ने गाइस, बोका बोका हेर्ने बोका। फाइनली गाइस भाले हेर्ने हो गाइस, भाले भाले
अनि फाइनली चाहिँ उहाँ चाहिँ लाल दाइको आमा। अनि यहाँ खुच्चा खुच्चीहरू आइसकेका छन्।
आइसके।
अनि मेरो च्यानल पनि हो गाइज। अनि त्यो च्यानलमा अहिले हामीसँग मेरो छैन आइटमहरू। अब मेरो इक्जाम चलेको भएर मैले मोबाइल चलाएको छैन। अनि अहिले भ्लग बनाएको छैन। अहिले मम्मी तल जानुभएको छ। अनि अहिले बेलुका पढ्ने, अहिले भोलि नेपालीको इक्जाम हो, त्यो पछि
म्याथको इक्जाम हो।
आज भयो म्याथको। अनि भोलि नेपाली इक्जाम हो, त्यो पछि भोलि पछि मैले मोबाइल मेरो च्यानलमा
अनि भोलि नेपाली भ्लग बनाउँछु।
भ्लग गर्छु। अनि लगातार भ्लग गरेर जाँदा फेरि हजुरहरूको मेरो च्यानलबाट मेरो सब्सक्राइबर हुनुहुन्छ भने हजुर यहाँ तल लिङ्क दिएको छ। हजुरले मेरो च्यानलको नाम हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा तलपट्टि छ। अनि हाम्रो यो रोटीको के अरे हाम्रो होटल छ।
कहाँ जानुभएको र?
अनि आज परोठा होटलको लागि तल लिङ्क डिस्क्रिप्सनमा मैले लिङ्क उस गर्दैछु, लेखिदिएको छु। त्यसपछि हजुरहरूले फोन गरेर कफी डेलिभर गर्न चाहिँ सक्नुहुन्छ हजुर। अनि पराठा कि कफी डेलिभर गर्न सक्नुहुन्छ। अरू हाम्रो गाउँमा मोमोहरू बन्छ। अनि यो जति मोमो बनाउने विचार हाम्रो इक्जाम सकेपछि। अनि हजुरहरूले मोमो डेलिभर गरिदियो भने तल लिङ्कमा कन्ट्याक्ट नम्बर जानुहोस्। अनि मेरो युट्युब आइडी छ, जानुहोस्। अनि हाम्रो आशिक दाईको 10 मिलियन भएपछि पिज्जा बनाउन स्टार्ट गर्ने भन्नु भएको छ। दाईको 10 मिलियन भएपछि पिज्जा बनाउने, हामीले पिज्जा पनि डेलिभर गर्छौँ। अनि त्यसको साथसाथ हामीले चिया पनि डेलिभर गर्छौँ। चिया चाहिएको छ भने हाम्रो गाउँको दुध एकदमै मिठो हुन्छ, चिया पनि एकदमै मिठो हुन्छ। त्यही भएर हजुरहरूलाई हामीले चिया डेलिभर गर्ने मौका दिएका छौँ। एकछिनको लागि रेस्ट गर्नु होला। म पनि बोल्दा बोल्दा थाकिसकेँ।